राष्ट्रिय जुडो सङ्घको आयोजनामा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आमन्त्रित पत्रकार साथीहरूमा हामी हार्दिक स्वागत अभिवादन गर्दछौँ। नेपालको खेलकुद क्षेत्रलाई सामाजिक परिवर्तनसँग जोड्दै संस्थागत विकास, आपसी समन्वय, सहकार र साझेदारीद्वारा खेल वातावरणको निर्माण गरी खेललाई व्यवसायीकरणतर्फ उन्मुख गर्दै प्रतिभावान, क्षमतावान, सक्षम, नैतिकवान खेलाडी तयार गर्दै विकसित समाजको परिकल्पना गर्ने हेतुले नेपालमा जुडो खेलको विकास, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्ने तथा युवा खेलाडीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्रदान गर्ने उद्देश्यका साथ नेकोस राष्ट्रिय जुडो सङ्घ नेपालको आयोजनामा र नेपाल जुडो महासङ्घको प्राविधिक सहयोग, जुडोलाई माया गर्नेहरूको सहयोग र BN trading company limited Hokkaido जापानको CEO Vishnu गिरीको मुख्य प्रायोजनमा नेकोस 8औं इन्टरनेसनल जुडो च्याम्पियनसिप 2026 वार्षिक कार्यक्रम क्यालेन्डर अनुसार 2082 साल चैत्र 5 गतेदेखि 9 गतेसम्म मार्च 19देखि 23 2026 काठमाडौँमा आयोजना हुन गइरहेको जानकारी गराउन पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। यो प्रतियोगिता खुसीपुर नयाँ बजार स्थित बहुउद्देशीय मार्शल आर्ट केन्द्रमा आयोजित प्रतियोगिता नेपालका प्रदेश, जिल्ला, क्लब, स्कुल र डोजोका खेलाडीहरूका साथै मित्र राष्ट्र बङ्गलादेश, भुटानका खेलाडीहरूको सहभागिता रहनेछ। यस प्रतियोगिताले नेपालको जुडो खेलको विकास, अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान तथा खेलाडीहरूको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास आयोजकले लिएको छ। यस प्रतियोगिताको मुख्य उद्देश्य 18 वर्ष मुनि क्याडेट, 18देखि 21 वर्षका जुनियर समूहमा देशैभरि प्रशिक्षण गरिरहेका मित्र राष्ट्रका खेलाडी भाइबहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर प्रदान गर्ने तथा खेलकुद मार्फत उनीहरूको क्षमता उजागर गर्ने उद्देश्यले यो प्रतियोगिताको आयोजना गर्न गइरहेका हौँ। यो प्रतियोगिता प्रत्येक वर्ष नियमित रूपमा आयोजना हुँदै आएको छ र यसपटक हामी 8औं संस्करणमा प्रवेश गरेका छौँ। चैत्र 5 गतेदेखि 9 गते मित्र राष्ट्र भारत, बङ्गलादेश, भुटानसहित नेपालको विभिन्न जिल्लाहरू बाँके, दाङ, बर्दिया, कास्की, गोर्खा, सोलुखुम्बु, मोरङ, झापा, सुनसरी, पर्सा, काभ्रे, नुवाकोट, ललितपुर, भक्तपुर तथा काठमाडौँ जिल्लाहरूसहित उपत्यकाभित्र रहेका विभिन्न क्लब, डोजो, विद्यालय, सङ्घ संस्थासहित जम्मा 18 टिमले सहभागिता जनाउँदैछन्। यस 18 वर्ष मुनि क्याडेट पुरुषतर्फ 11 र महिलातर्फ 10 तौल र 18देखि 21 वर्षमा जुनियर पुरुषतर्फ 7 तौल र महिलातर्फ 7 तौल गरी जम्मा 35 तौल समूहको खेल हुने जानकारी गराउन चाहन्छु। यस प्रतियोगिता मार्फत प्रशिक्षण र प्रतिस्पर्धाको अनुभव हासिल गरेका हाम्रा केही खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्दै ओलम्पिकसम्म पुग्न सफल भएका छन्, जुन हाम्रो लागि अत्यन्तै गौरवको विषय हो। तौल समूहहरू क्याडेट अन्डर 18को पुरुष -70, -20, -25, -30, -35, -40, -46, -50, -56, -61 र +61 गरी जम्मा 11 तौलसम्म। महिलातर्फ -22, -25, -28, -32, -36, -40, -45, -49, -53, +53 KG गरी जम्मा 10 तौलसम्म। जुनियरतर्फ 18देखि 21 वर्ष पुरुष -55, -60, -66, -73, -81, -90, +90 KG जम्मा 7 तौल समूह। महिलातर्फ -44, -48, -52, -57, -63, -70 र +70 केजी, यसमा पनि 7 तौल समूह रहेको छ। अब हामी 6 गतेको खेलको तौल समूहहरू क्याडेटतर्फ -20 केजी, -30 केजी, -40 केजी, -50 र -56 केजी। महिलातर्फ -25, -32, -36 र -53 केजी। चैत्र 7 गते पुरुषतर्फ क्याडेटको -17, -25, -35, -46, -61 र +61। महिलातर्फ -22, -28, -40, -45, -49 र +53 केजी। अनि त्यो दिन फेरि महिला जुनियरतर्फको 44 केजी हुनेछ। चैत्र 8 गते महिला जुनियरतर्फ 48, -52, -57, -63, -70 र +78 केजीको हुनेछ। पुरुषतर्फ -55, -60, -66, -73, -81, -90 र +90 केजी। प्रतियोगितामा विजेता खेलाडीलाई स्वर्ण, रजत, काँस्य पदक तथा प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिता अवधिभर खेलाडी तथा अफिसियलहरूका लागि आवश्यक व्यवस्थापन, स्वास्थ्य सेवा तथा प्रारम्भिक उपचारको व्यवस्था समेत गरिनेछ। यस प्रतियोगितामा महिला पुरुष गरी जम्मा 300 जनाले सहभागिता जनाउँदैछन् भने सम्पूर्ण अफिसियलहरू 100 जना रहेको छ। यस प्रतियोगिताको अनुमानित बजेट 31 लाख रहेको छ। यस अवधिभर खेलाडीहरूको खाने, बस्ने र यातायातको व्यवस्थाका साथै सबै खेलाडी अफिसियलहरूको 5 लाख बराबरको दुर्घटना बिमा पनि गरिएको छ। साथै क्याडेट जुनियर दुवै समूहका टिम प्रथमहरूलाई 15,000, दोस्रोलाई 10,000, तेस्रोलाई 5,000 र बेस्ट महिला दुईजना र पुरुष दुई समूहका खेलाडीहरूलाई 5-5 हजारको दरले नगद पुरस्कार दिइनेछ। साथै ISSR अर्गनाइजेसनबाट अनुसन्धानको लागि 5 जना रिसर्चर पनि 3 दिनको लागि अध्ययन गरी रिपोर्ट दिन आउनेछ। समुद्घाटन समारोह 2082 साल चैत्र 6 गते बिहानको 9 बजे हुनेछ भने कार्यक्रमको समापन चैत्र 8 गते अपराह्न 1 बजे गरिनेछ। यस प्रतियोगितालाई लागि मेगा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिनेछ। यस प्रतियोगिता सफल बनाउन सहयोग गर्नुहुने मुख्य प्रायोजक BNT trading company limited Hokkaido जापानका CEO Vishnu गिरिज्यू र अन्य सहयोगीहरूमा हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। यो सम्झौता चाहिँ आजकै दिनदेखि कार्यान्वयन गर्ने गरी हामी दुवै पक्षबीच हस्ताक्षर गरेर आदान प्रदान गर्नेछौँ। अब यसको चाहिँ यो चाहिँ अलिकति म यहाँहरूलाई यो